हेलो, जय मसीह, नमस्ते एन्ड गुड आफ्टरनुन। आज चाहिँ तपाईँहरूको माझमा हामी आफ्टरनुनमा आइपुगेको छौँ। न्युजिल्यान्डमा आज मार्च 28, ठ्याक्कै आज चाहिँ शनिबार परेको छ, महिनाको काम छैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ आज हामी दिउँसो लकडाउन, न्युजिल्यान्ड लकडाउन कस्तो छ भन्नको लागि हामी हिँडिरहेको छौँ, कस्तो रहेछ भनेर हेर्नको लागि। अहिले भर्खरै हामी घरबाट निस्केको। आज चाहिँ हाम्रो साथमा मम्मी पनि हुनुहुन्छ। हामी यहाँदेखि न्युजिल्यान्ड नेल्सनको स्टोकदेखि लिएर हामी फेरि नेल्सन बजारसम्म चाहिँ जान गइरहेका छौँ। न्युजिल्यान्डको नेल्सनको स्टोकदेखि लिएर न्युजिल्यान्डसम्म। र आजको दिनसम्म लगभग हाम्रो न्युजिल्यान्ड हेल्थ केयरहरूले चाहिँ है जम्मा जम्मै आजको हरेक दिनमा चाहिँ 2-2 हजारजनालाई चाहिँ चेकअप गरिरहेको छ मानिसहरूलाई, को कोलाई चाहिँ कोरोना कोभिड-19 लागेको छ भनेर चाहिँ 2000 जनालाई लगभग चेक गरिरहेको छ। अनि लगभग 2000 जनालाई लगभग चेक गर्दाखेरि चाहिँ अहिलेसम्ममा है 37 जना चाहिँ निको भइसकेको छ भने, 37 जना चाहिँ बिरामीबाट निको भइसकेको छ। र फेरि पनि हामीले 85 जना नयाँ केसेसहरूलाई देखिरहेका छौँ। 85 जना नयाँ केसेसहरू न्युजिल्यान्डमा अहिले भइरहेको छ। 85 जना नयाँ केसेसहरू चाहिँ अहिले न्युजिल्यान्डमा पुरा बढिरहेको छ भनेपछि लगभग हामीसँग अहिले 368 जना चाहिँ, 368 जना चाहिँ न्युजिल्यान्डभरिको बिरामीहरू, 368 जना चाहिँ बिमारीहरू चाहिँ हामी देखिरहेको छौँ अहिले। लगभग बढेको बढेको छ दिन प्रतिदिन, दिन प्रतिदिन न्युजिल्यान्डमा चाहिँ कोरोना भाइरस कोभिड-19को शिकार बनिरहेको छ। अनि उनीहरू चाहिँ दिनौँ है 368 भनेको सानो होइन, हरेक दिन चाहिँ 85 जना चाहिँ हिजोको दिन मात्रै बढेको छ। यो चाहिँ हिजोको न्युज हो, आजको सम्म चाहिँ रिपोर्टहरू केही आएको छैन, हिजोको हो यो। अनि 85 जना एक दिनमा चाहिँ बढ्नु भनेको सानो कुरो होइन। 85 जना एक दिनमा बढ्नु भनेको सानो कुरो होइन, जे होस् धेरैजना बढिरहेको छ। र अहिले हामी सुनिरहेको छौँ कि एकजना मान्छे चाहिँ सिरियस अवस्थामा छ अरे, एकजना मान्छे सिरियस अवस्थामा छ, भेन्टिलेसनमा छ, जो चाहिँ अब धेरै नाजुक स्थितिमा छ। हामीले त्यस्तो खालको न्युजहरू पाइरहेको छौँ। र हिजो मात्र चाहिँ रिटायर्ड लगभग 2500 भन्दा बेसी रिटायर्ड हस्पिटलमा काम गर्नेहरू, हस्पिटल वर्करहरू चाहिँ हस्पिटलमा काम गर्नेहरू 2500 भन्दा बेसी चाहिँ फेरि पनि हस्पिटलमा गएर चाहिँ भोलिन्टरली उनीहरू स्वयंसेवक रूपमा चाहिँ फेरि पनि काम गर्नलाई आइरहेका छन्। उनीहरूले फेरि पनि हिजो साइन अप गरेको छ। यस्तै किसिमको चाहिँ न्युजिल्यान्डमा न्युजहरू दिनौदिन 85 जना, कहिले 50 जना, कहिले 60 जना चाहिँ यसरी बढिरहेका छन् है। अब किन भन्दा चाहिँ मानिसहरूले चाहिँ अहिले विशेष गरिकन मेबी लकडाउनको अर्थ नबुझेको कारणले गर्दा होला। यो कोभिड-19 चाहिँ जुन व्यक्तिले छुएको छ, कोभिड-19 भएको व्यक्तिले चाहिँ कुनै पनि स्वस्थ व्यक्तिलाई चाहिँ छुयो भने पनि यो रोग चाहिँ सर्छ भनिकन हामीले सुनिरहेका छौँ। राम्रोसँग हातमुख धुने, आफूलाई सफा सुग्घर राख्ने भनिकन हामीलाई दिनोदिन थाहा छ। अनि मानिसहरूले चाहिँ त्यसको हेरसिकाइ गरेको कारणले गर्दा चाहिँ अहिले कोभिड-19 चाहिँ मानिसहरूको जीवनमा सरिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ आज रोडमा गाडीहरू पनि कुदेको छैन प्रायः। अहिले चाहिँ दिउँसो छ, लकडाउन चाहिँ पुरा न्युजिल्यान्डमा भइरहेको छ है। मानिस नत्र भए यहाँ पुरै गाडी नै गाडी रोडमा कुदिरहेको हुन्थ्यो। हामीले देख्न सक्छौँ कि यहाँ एउटा पनि गाडी कुदाइरहेको छैन। सायद हुनसक्छ एम्बुलेन्सको कामहरू हुन्छ, कतिजना निस्किनु भएको होला। उहाँहरूको आफ्नै पर्सनल गाडी भएको कारणले गर्दा पर्सनल काममा निस्किँदा चाहिँ केही पनि फरक पर्दैन, तर पब्लिक गाडीहरू चाहिँ खासै चल्न दिएको छैन अहिले न्युजिल्यान्डमा। गाह्रो छ। मानिसहरूले चाहिँ यस कोभिड-19लाई चाहिँ हेरचेक्राइ गरेको कारणले गर्दा दिनौदिन चाहिँ यस रोग चाहिँ मानिसहरूमाथि चाहिँ सरिरहेको छ। अनि दिनौदिन चाहिँ यस रोगबाट चाहिँ रोगको शिकार चाहिँ मानिसहरू भइरहेको छ। हामी चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, होइन त? यो चाहिँ अब हामी अहिले नेल्सनतिर जाँदैछौँ। अनि यो नेल्सनको एउटा हामीले देख्न सकेका छौँ कि यो चाहिँ रनवे आएको छ। हामीले यहाँ गिभ वे दिनुपर्ने हुन्छ। गाडी आउँदैछ। ओके। यस्तो छ गाडी, पुरा साधारण। दिउँसो पनि एउटै प्रायः जस्तो गाडीहरू चलिरहेको छैन। दिनोदिन लकडाउनमा चाहिँ टाइट टाइट भइरहेको जस्तो महसुस गरेँ मैले, किन भन्दा हिजो अस्तितिर चाहिँ म बाहिर दिउँसोतिर निस्किँदाखेरि गाडी अलिक बेसी टाइट कुदिरहेको थियो, अलिक धेरै नै कुदेको थियो आजभन्दा। आज चाहिँ गाडी प्रायः देखेकै छुइनँ मैले, यो कति पनि होइन। आज झन् टाइट भइरहेको छ, किन भन्दा एक दिनमा हिजो मात्रै 85 जना चाहिँ फेरि पनि यस रोगको शिकार भएको छ भनिकन मैले अहिले भर्खर न्युजमा पढिरहेको थिएँ। 368 जना न्युजिल्यान्डभरि 368 जना चाहिँ भइसकेको छ। अब यो त लगभग अरू देश हेरिकन त निकै साधारण केस हामीले देख्न सक्छौँ, किन भन्दा चाहिँ 2000 जना हरेक दिनमा 2000 जनालाई चेक गर्दाखेरि चाहिँ 368 जना, टोटल 368 जना। अनि हरेक दिन हिजो भर्खर 2000 जनालाई चेकअप गर्दा 85 जनालाई चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 को शिकार बनेको हामीले देखिरहेका छौँ। सकेसम्म चाहिँ अब यस कोभिड-19 को शिकार नबनिनको लागि चाहिँ हामी भिडभाडमा नजाने, होइन? भिडभाडमा नजाने, आफूलाई सफा सुग्घर राख्ने गर्नुपर्छ। अलिकति यस रोगको सिम्टम मानिसहरूले देख्ने बित्तिकै चाहिँ गएर सकेसम्म चेकअप गर्ने, रुघा मर्की, ज्वरो लाग्ने, सास फेर्नका लागि गाह्रो हुने, यी सबै कुराहरू चाहिँ यो रोगको सिम्टम भनिकन हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। संसारभरि नै यसको न्युजहरू चलिरहेको छ है। Nelson city. यो चाहिँ सबै नेल्सन सिटी हो। नेल्सन सिटी, हामीले यो एरियालाई नेल्सन भनिन्छ। नेल्सन बजार अहिले आउन आँटेको छ है, तर हामी नेल्सन बजारभित्र चाहिँ हामी पस्दैनौँ। रोडै रोड भएर चाहिँ हामी दाजुको घर, पेमा दाजुको घर जानेछौँ आज। अनि बाटोमा चाहिँ कस्तो कस्तो के हालचालहरू छ त्यो पनि हामीले देख्ने राख्नेछौँ। सबै दोकानहरू बन्द छ है। गाडीहरू छैन खासै, पहिलाको हेरिकन गाडीहरू छैन प्रायः। यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ नेल्सनको सबैभन्दा ठुलो हस्पिटल। यतापट्टि नेल्सनको ठुलो हस्पिटल। यो सबै एरियाहरू उता सबै हस्पिटलहरू मात्रै छ। ठुलो हस्पिटल।
लगभग यो हस्पिटल 5 तलाको होला, 4-5 तलाको, तर धेरै लामो एरियामा छ यो हस्पिटल। Nelson City. आज हल्का घाम बढेको जस्तो, घाम लागेको जस्तो लागिरहेको छ। घाम बढिरहेछ। पेट्रोल पम्प इन्डियन दोकानहरू खोलिरहेछ जस्तो लाग्यो मलाई, खुल्लै छ जस्तो लाग्यो पेट्रोल पम्पहरू। संसारभरि कोभिड-19ले महामारी ल्यायो।
गाडीमा पनि एकजना मात्रै चढेको होला, हामी त तिनजना चढ्यौँ।
अनि गाडीमा पनि एकजना मात्रै चढ्नु भनेको थियो, होइन? अहिले पुलिसले मजाले गाडीभित्र हेऱ्यो भने चाहिँ गुटुङटुङ पछाडिबाट आइरहेको छ होला, आइरहेको हुन्छ होला, थाहा हुँदैन। मम्मीलाई डर डर लाग्दैछ जस्तो लाग्यो।
होइन, डर्ने रुममा एउटा एउटा छ, हामी तिनजना छ, हामी आगे पालन नपालन गरेको।
गाडीमा एक एकजना फ्यामिलीहरू मात्रै हिँड्दा त केही हुँदैन। फ्यामिली छ भने, फ्यामिली बाहिरको मान्छेहरूसँग चाहिँ नहिँड्नु, कनेक्सन नहुनु भनेर चाहिँ न्युजमा आएको छ। फ्यामिली फ्यामिली चाहिँ हिँड्दा हुन्छ, सँगै एउटै घरमा बस्नेहरू चाहिँ सबैजना ग्रुपमा हिँड्दा हुन्छ। तर एउटै फ्यामिलीदेखि बाहेकको व्यक्तिहरूसँग, अदरवाइज साथी नै किन नहोस्, बेस्ट फ्रेन्ड नै किन नहोस् है, त्यस्तो व्यक्तिहरूसँग पनि नहिँड्नु, सँगै नजानु भनेर भनेको छ। नेपालमा जस्तो चाहिँ खासै टाइट छैन जस्तो लाग्यो, किनभने नेपालमा त पर्सनल गाडीहरू हुँदैन है, पब्लिक गाडीमा चाहिँ, बसहरूमा चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ प्रायः जस्तो सबैजनाको पर्सनल गाडीहरू भएको कारणले गर्दा आफ्नै गाडीमा यात्रा गर्दा गर्छन् भनिकन चाहिँ खासै टाइट नभएको होला। यता चाहिँ कामहरू पनि भइरहेको छ, महिनाको काम भयो, लाइक फ्रुट्स भेजिटेबल्सहरूको चाहिँ काम निरन्तर भइरहेको छ, होइन? तर यस्तै हो, लाइक कार्पेन्टरको कामहरू, घर बनाउने कामहरू, अनि त्यसपछि सिटी महलको कामहरू चाहिँ बन्द भएको छ। रेस्टुरेन्ट भयो, लजेसहरू भयो, यी सबै कुरा चाहिँ बन्द छ अहिले। क्याफेहरू सब बन्द छ। तर फ्रुट्सको काम, भेजिटेबल्सको कामहरू चाहिँ चलिरहेको छ अहिले। किन भन्दा चाहिँ यदि चाहिँ न्युजिल्यान्डमा चाहिँ यो फ्रुट्स भेजिटेबल्सहरूको काम बन्द भयो भने यो लकडाउनभरि, एक महिनाको लकडाउन घोषणा गरेको छ सरकारले। लकडाउनभरि नै सायद न्युजिल्यान्डको जनताहरूलाई चाहिँ खानाको लागि पुग्दैन भनेर होला सायद यो भेजिटेबल्सको, खानेकुराहरूको चाहिँ कामहरू चाहिँ जारी गरिरहेको छ। अनि लाइक खानेकुराको सिटी महलहरू, खानेकुरा बेच्ने ठाउँहरू चाहिँ सबै खुल्ला नै छ। तर त्यहाँभित्र जाँदाखेरि पनि एक एकजना गरिकन पस्नुपर्ने हुन्छ, एक एकजना, अनि कम्तीमा 2 मिनट टाढा बसिकन चाहिँ कुरा गर्नु पर्ने नियम कानुनहरू बनाएको छ। यो चाहिँ सिटी हो, नेल्सनको सिटी। देख्दै हुनुहुन्छ, पुरा खाली छ, छैन। यहाँ अरू बेला पुरा भिड भइरहेको हुन्छ, तर आज खाली।
लाइट बलेको अवस्था।
यहाँ चट्ट लाइट बल्यो, अब हामी जानुपर्ने हुन्छ। लाइट बल्यो होइन, मेरो वाइफले मलाई लाइट बल्यो जानुहोस् भनेर चाहिँ अनुमति दिँदै हुनुहुन्छ। त्यही भएर म चाहिँ लागेँ। अब अघि त्यहाँ चट्ट ग्रिन लाइट बलिसकेको रहेछ, मैले देखिनँ, यादै गरिनँ तपाईँहरूसँग बोल्दै गर्दा। अनि मेरो वाइफले लाइट बल्यो, लाइट बलेको अवस्था भनेर साइन दिएको छ, सानो साइन। हाम्रो video cameraman, video camera woman, मेरो वाइफ उता गइरहेकी छिन्।
हुन्छ। हाम्रो दाजुको घर चाहिँ यता छ अरे। पार्किङ पो पाउँछै पाउँदैन, सबैजनाको गाडी घर घरमा छ आज। पार्किङको प्रब्लम लाग्न थाल्यो लकडाउनले गर्दा, सबै बन्द। रहेछ रहेछ, पार्किङ रहेछ। यसो लकडाउन, कोरोना भाइरस चाहिँ संसारबाट चाहिँ, कोभिड-19 चाहिँ संसारबाट चाहिँ छिटै हटेको होस्, रोकथाम भएको होस्, दबाईहरू एन्टिडोटहरू निकाल्न सकेको होस् भनिकन हामी निरन्तर प्रार्थना गरि नै रहेका छौँ। अहिले चाहिँ हामी दाजुको घर आइपुग्यो। दाजुको घर चाहिँ यो हो है। न्युजिल्यान्डको क्लाइमेट चाहिँ एकदम राम्रो छ, सफा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हाम्रो भ्लगलाई, सानो न्युजलाई यहीँ स्थगित गरिकन, स्थगित गर्नुभन्दा अगाडि चाहिँ हामी यस समय चाहिँ दाजुको घरमा जानेछौँ। दाजु कस्तो के गर्दै हुनुहुन्छ त्यो पनि याद गर्नेछौँ। हामी निस्क्यौँ गाडीबाट। गाडीबाट निस्किसकेको छौँ। आउनुहोस्, फलो मी। हाम्रो यहाँ पुरा फिल्म सो चलिरहेको छ जस्तो लाग्यो। होइन, जय मसीह हजुर।
जय मसीह।
हाम्रो दाजु घरमा आइसकेको छ है गाइस, सबैजनाले हेर्नु होला हाम्रो दाजु भाउजूको घर।
रमा गऱ्यो, के गरेको भयो?
गोदाको भयो। हेलो गाइस, धन्यवाद। अहिले एकछिनमा फेरि पनि हामी अर्को भिडियो भेट्नेछौँ। त्यस भिडियोमा अहिलेलाई बाई बाई, सी you.